दर्शकहरू, आज फेरि हामी सधैँ झैँ भानुचोकको कर्नलमा गएका छौँ। आज हाम्रो छैटौँ जिल्ला अधिवेशन 2082 भनेर र्यालीका बोर्डहरू आइसकेका छ र नेपाली परम्परा अनुसार, नेपाली कल्चर अनुसार भएका जति पनि हुनुहुन्छ हाम्रा सबै झाँकी, सबै समुदायको आफ्नो टोलीहरू हामी देख्न सक्छौँ दर्शकबिनहरू। यता लिम्बू टोली छ भने यता हाम्रो राई टोलीमा पनि अर्को अर्कै थुप्रो छ र दर्शकबिनहरू र हामी र यसरी सबै भेला भइसकेको छ दर्शकबिनहरू, हामी हेर्न सक्छौँ र दर्शकबिनहरू र यसरी यो ठ्याक्कै भानुभक्तको मूर्ति अगाडि जहिले पनि जुनै कार्यक्रम पनि भानुभक्तलाई सोधेरै गर्ने गरिरहेको छ दर्शकबिनहरू। र भानुभक्त बाजेले भन्नुहुन्छ भोलि र पर्सिमा यसको रिजल्ट दिनुहुन्छ, के कस्तो छ उहाँहरूलाई पनि हामी सोध्छौँ। र आदरणीय दर्शकबिनहरू, प्राकृतिक स्रोत जल जमिन र जङ्गलमाथिको आदिवासी जनजातिको अधिकार सुनिश्चित गर भनेर भनेको छ। र यहाँ अब लेखेका ब्यानरहरू पनि छ दर्शकबिनहरू, हामीले देख्न सक्छौँ। र यसरी हाम्रो समुदायभित्रका कल्चर सोसाइटीसँग जोडिएका कुराहरू हामी गर्छौँ। अलिकति चाहिँ हाम्रो नानाहरूसँग कुरा गर्छौँ। दिदी नमस्कार। नमस्कार, यो एकछिन पक्रिनुहोस् न।
हजुर
आजको कार्यक्रमको अगुवाई गर्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ कुन समुदायको हो?
हजुर, म नेपाल तामाङ घेदुङको,
तपाईँ नेपाल, तपाईँ त्यसको पदाधिकारी पनि हुनुहुन्छ।
म जनजाति महासङ्घको चाहिँ म नेपाल तामाङ घेदुङबाट जनजाति महासङ्घमा चाहिँ सहसचिवमा आबद्ध छु, सहसचिवको।
यो जनजातिको कार्यक्रम भइराख्दाखेरि यसको इङ्ग्लिस ब्यानरमा इन्डिजिनस कोट गर्नुपर्छ कि पर्दैन?
अब खासमा भन्नु हो भने चाहिँ इङ्ग्लिस।
अब यहाँ यस्तो छ है तपाईँहरूको, प्राकृतिक स्रोत जल जमिन जङ्गलको अधिकारको कुरो छ, त्यो त माइग्रेट जेसले होइन इन्डिजिनसले होला नि त।
हजुर हजुर
अब यो कुराहरू पनि बिस्तारै ल्याउनुपर्छ है।
हजुर
तपाईँहरूले महासङ्घमा तपाईँहरू पदाधिकारी हुनुहुन्छ, अब हजुरहरूसँग हामीले आशा गरेका छौँ माइग्रेट जिप्सी पिपल र इन्डिजिनस पिपलको पनि कोट अलग अलग गरेर ल्याउनुपर्छ है।
हजुर, यो चाहिँ अब हामी बसेको चाहिँ 10 वर्ष कार्यकाल सक्यो।
हजुर,
अब आजको यो अब अधिवेशनले चाहिँ हामी चाहिँ चेन फेन भएर अब हाम्रो बदली चाहिँ अब नयाँ अब अरू आउने हुन्छ है।
ए ए ए चुनाव हुन्छ कि हुँदैन?
अब चुनाव खास अब हामी जनजातिमा चुनाव नगर्नु पनि हाम्रो कार्यकाल भनेको 3 वर्ष हो है।
हजुर
सबै जातिले ती 3 वर्ष मिलेर गरेर जाने हो होइन। त्यहाँ केही पाउने केही होइन। हामीले एउटा जनजातिको एउटा सङ्ग्रहालय बनाउनको लागि चाहिँ हामी त्यहाँनिर आबद्ध भएको होइन। हामी सबै जातिको एउटा वेशभूषा, आफ्नो आफ्नै कल्चर, आफ्नो आफ्नै संस्कार छ होइन। त्यसको लागि भनेर हामीभन्दा धेरै अग्रज अगाडि लामा लप्टु, सुरेन्द्र भाइ उयोहरू उहाँहरूले चाहिँ जग्गालाई एकदमै दिएको थिएन, उहाँहरूले बलजब गरेर त्यो लिनु भएको छ। हामीलाई एकदम गर्व लाग्छ आफ्नो।
ल हस्, धन्यवाद। अब हाम्रो र्याली सुरु भयो, भरे हामी कुरा गर्छौँ। हस्, धन्यवाद। ल हामी यसरी चाहिँ आजको कार्यक्रमहरू अगाडि सुरु भएको छ दर्शकबिनहरू। र यसरी ल हाम्रो सुरक्षाको लागि पनि यहाँ हुनुहुन्छ, सुरक्षाकर्मीको बाइकै स्टार्ट भएन, हेर्दै हुनुहुन्छ दर्शकबिनहरू। अब सुरक्षाकर्मीहरूको पनि अगाडि भइरहेको छ भने दर्शकबिनहरू आजको भिडलाई अगाडि लैजाँदै हुनुहुन्छ र यो भिड सँगसँगै अब हाम्रो टोलीहरू अगाडि मुभ भइसकेको छ। यो सानै र्याली छ र दर्शकबिनहरू यसरी हाम्रो आजको कार्यक्रम सुरु भइसकेको छ दर्शकबिनहरू। र यो कार्यक्रमलाई लिड गरिराख्नु भएको छ हाम्रो अग्रज दाईहरू, साथै अरू अरू पनि टिम हुनुहुन्छ। र यो र्याली चाहिँ हाम्रो विजयपुर हात्तीसार क्याम्पस छेउमा हामी जान्छौँ र यो कार्यक्रम अगाडि बढिसकेको छ दर्शकहरू देख्न सक्नुहुन्छ। यो आफ्नो परम्परा अनुसारको कार्यक्रमहरूमा चाहिँ अगाडि बढिसकेको छ दर्शकहरू देख्न सक्नुहुन्छ। र अब हामीले जस्तोको तस्तै देखाउँदैछौँ र आजको कार्यक्रमसँग जोडिएका कुराहरू हामी तपाईँहरूलाई जस्तो यो बाटोमा देखिएको छ हामी त्यस्तै नै तपाईँहरूलाई हामी देखाउनेछौँ। र दर्शकहरू कार्यक्रम अहिले लाइन क्रममा छ र बिस्तारै हाम्रो यसरी चाहिँ अगाडि बढिरहेको छ दर्शकहरू देख्न सक्नुहुन्छ। यहाँहरू झाँकीहरू पनि र यसरी हाम्रो कार्यक्रमको अगुवाई गरिरहेको छ दर्शकहरू। ल सबै आफ्नो आफ्नो भइसकेको छ र सबैको दर्शकहरू यहाँ आफ्नो वेशभूषा, आफ्नो सङ्गठन यहाँ लिम्बू समुदाय देख्दै हुनुहुन्छ भने यहाँ विभिन्न अरू जातिका पनि यो सबैको आफ्नो छ। यहाँ शेर्पा जातिको छन् भने यो सबै जातिको आफ्नो परम्परा अनुसार लाइनबद्ध हुनुहुन्छ र यसरी बिस्तारै क्रमशः जानेछ। हामी यसलाई देखाउँदै जानेछौँ दर्शकहरू। र यसरी आज हाम्रो नेवार समुदायदेखि पनि देखिएको छ, अरू बेला नदेखिए पनि नेवार समुदायदेखि पनि आज देखिएको छ दर्शकहरू, देख्न सक्नुहुन्छ। र यसरी समुदायको आफ्नो समुदायलाई नेतृत्व गर्दै सबै नेतृत्व पङ्क्तिले आफ्नो नेतृत्व गरिराख्नु भएको छ दर्शकहरू र देख्न सक्नुहुन्छ यो आजको भिड। र यहाँ यो शेर्पा जातिको टुङ्ना पनि बजाउँदैछ भने यहाँ तामाङ जातिले टुङ्ना सेलो पनि बजाउँदै हुनुहुन्छ दर्शकहरू, देख्न सक्नुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्दै हामी जान्छौँ र यसको अरू पनि कारखानाहरू छ दर्शकहरू, यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ आजको भिडलाई चिरेर जाँदैछन् दर्शकहरू, हेर्न सक्नुहुन्छ। हामी फेरि अगाडि बढ्छौँ र हामी तपाईँहरूसँग भेट्नेछौँ दर्शकहरू। दर्शकहरू यसरी ल हामी हेर्न सक्छौँ जाँदै हुनुहुन्छ र दर्शकहरू देख्न सक्नुहुन्छ यो हाम्रो परम्परा अनुसार राई, लिम्बू, मगर, गुरुङ, मेचे, केचे जति पनि भएका हाम्रो समुदायहरू हुनुहुन्छ, उहाँहरूको समुदाय अनुसारका आफ्नो पहिचान र मौलिक हक अधिकारको निम्ति लड्नुको निमित्त उहाँहरूले चाहिँ आफ्नो पहिचानसँग झड्केका कुराहरू र राख्नुहुन्छ र उहाँहरूले गर्नुभएको छ। यहाँ हेर्नुहुन्छ आफ्नो वेशभूषा, आफ्नो पहिचान र आफ्नो संस्कार अनि संस्कृतिसँग जोडेका कुराहरू यहाँ दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँ प्रत्यक्ष हामीले देखाइरहेको छौँ। यहाँ बोर्ड हाम्रो सुनुवार सेवा समाज झाँकी र्याली भनेको छ। झाँकी त हुन सेवा र हौ सेवा सेवा सम्पूर्णलाई सेवा, ल सेवा है सेवा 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 सेवा। ल दाजुभाइ दिदीबहिनीहरू उहाँहरू यहाँ यसरी हुनुहुन्छ। यो हाम्रो सुनुवार राईको ल उहाँहरूले हात हल्लाउँदै उहाँहरूले चाहिँ सम्बोधन गरिराख्नु भएको छ। र दर्शकहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुपर्ने र मान्नुपर्ने आफ्नो पहिचान र संस्कार र संस्कृतिसँगको पहिचानहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ नेवा समुदायको यहाँ टोली हुनुहुन्छ र दर्शकहरू यो सम्पूर्ण टोलीलाई घुम्दै फेरि हो दर्शकहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो संस्कारसँग धर्मसँग जोडिएका कुराहरू यहाँ देख्न सकिन्छ। दर्शकहरू दाजु सेवा हाम्रो दाइ हुनुहुन्छ यहाँ, यहाँ हुनुहुन्छ। भीमले अहिले फोन गर्छ। दर्शकहरू फेरि पनि हाम्रो जातीय संस्थाका आजको र्याली है। ल ल ल ल ल ल ल ल आजको जातीय संस्थाका र्यालीहरू यसरी चाहिँ आइरहेको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। हाम्रो विभिन्न भाषा, धर्म, संस्कार र संस्कृतिसँग जोडेका कुराहरू हामी यहाँ देखाउन गइरहेका छौँ दर्शकहरू। र देख्न सक्नुहुन्छ दर्शकहरू यो लिम्बू जाति, यहाँ चाहिँ लिम्बू जाति। दर्शकहरू भानुचोकदेखि र्यालीमा हिँडिराख्नु भएको छ दर्शकहरू। र भानुचोकदेखिको र्यालीमा अहिले हिँडेर थाकी पनि सक्नु भएको छ दर्शकहरू। र यसरी हिँडिराख्नु भएको छ। हाम्रो समाजसेवा भाइहरू पनि हुनुहुन्छ। र यसरी ल विभिन्न जात जाति धर्म र संस्कारसँग वर्गसँग जोडिएका यी शेर्पा समुदायमा पर्दछ भने यसरी यहाँ हाम्रो सुनार राईहरू, यो टिम चाहिँ सुनार राईहरूको टिम दर्शकहरू देख्न सक्नुहुन्छ। दर्शकहरू यो हाम्रो भाषा भाषीसँग जोडिएका कुराहरू, संस्कारसँग जोडिएका कुराहरू दर्शकहरू हामी हेर्न सक्छौँ। यो चाहिँ डम्फु भनेको यो तामाङ पर्दछ भने यहाँ हाम्रो भेगु समाज नेवारी परम्परा र नेवारी समुदाय यहाँ देख्न सकिन्छ दर्शकहरू। त्यसै गरी अरू पनि जात जातिका धेरै छन्, हाम्रा यो राईहरूको पनि यहाँ देख्न सक्नुहुन्छ दर्शकहरू। सबै जात जातिसँग जोडिएका र सम्पूर्ण हाम्रा टिमहरूसँग हामीले हेर्न सक्ने र भन्नु सक्ने कुराहरू हामी देखाउन सक्छौँ दर्शकहरू। र ल यसरी चाहिँ हाम्रो र्याली गइरहेको छ दर्शकबिनहरू। अब चाहिँ हामी अन्तिम बिन्दुमा छौँ दर्शकबिनहरू। दर्शकबिनहरू, हामी फेरि पनि कार्यक्रममा जोडिँदैछौँ दर्शकबिनहरू। यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो अहिले भवनभित्र छिरिसकेका छ र सम्पूर्ण दर्शकबिनहरूलाई देखाउनेछौँ। दर्शकबिनहरू यसरी ल यसरी यो चाहिँ भानुचोकदेखि पैदल मार्ग भएर उहाँहरू हिँड्दै आउनु भएको छ दर्शकबिनहरू। ल यसरी दर्शकबिनहरू यसरी यसरी दर्शकबिनहरू यसरी हाम्रो झाँकी टोली सहित हाम्रो उपस्थित हुँदैछ र आदिवासी जनजातिको आजको कार्यक्रममा उपस्थित रहनुपर्ने सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद। हेर्न सक्नुहुन्छ
आदिवासी समुदायका एकल जातीय संस्थाहरूको ब्यानर सहित आफ्नो सांस्कृतिक पौराणिक बाजागाजा नृत्य पोसाकमा सजिएर आजको यो झाँकी धरान परिक्रमा गरी कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
दर्शकबिनहरू।
उहाँहरूलाई स्वागतसँगै व्यवस्थापन गरिदिन हुन मित्रहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यहाँनिर हाम्रो मूल भवनको छेउबाट नेपिन सुनसरीको ब्यानर नेतृत्वका एकल जातीय संस्थाहरूको विविधतामा एकता कायम गर्दै आजको यो नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद सुनसरीको छैटौँ जिल्ला अधिवेशनको खुल्ला सत्रलाई भव्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई नेपिन सुनसरीको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रा सहकर्मी मित्रहरू, साथीहरू, कृपया यो हाम्रो पौराणिक सांस्कृतिक नृत्य बाजासहितको यो झाँकीलाई व्यवस्थापन गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
ल दर्शकबिनहरू, अब कार्यक्रमको प्राङ्गणभित्र छिरिसकेका छ। यहाँ देख्न सक्नुहुन्छ आदिवासी जनजाति सङ्ग्रहालय, यो चाहिँ सङ्ग्रहालय।
पहिचान, पहुँच, प्रतिनिधित्व र अधिकारको लागि स्थापना गरिएको
र दर्शकबिनहरू यसरी चाहिँ देख्न सक्नुहुन्छ। र दर्शकबिनहरू यसरी
60वटा आदिवासी समुदायका एकल जातीय संस्थाहरूको शाखा सङ्गठन महासंस्था नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरीले आज ऐतिहासिक रूपमा आफ्नो छैटौँ जिल्ला अधिवेशनको बन्द सत्रको कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। र यहाँ हाम्रा नेपिन सुनसरीमा आबद्ध रहनुभएका सुनसरी जिल्लाका 20वटा एकल जातीय संस्थाहरूको सहभागिता सहित यो झाँकी र्याली अहिले हाम्रो कार्यक्रम स्थलमा प्रस्तुत भइरहेको छ। र यो गेटतिर कृपया सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरू यहाँ गेटतिर बाइक र गाडीहरू नराखिदिनु होला। हाम्रो कार्यक्रम स्थलको उत्तर पूर्व छेउमा पार्किङको व्यवस्था गरिएको छ। कृपया आफ्नो बाइकहरू, गाडीहरू पार्किङ स्थलमा, कार्यक्रम स्थलको उत्तर पूर्व छेउमा राखिदिन हुन विनम्र अनुरोध गर्दछौँ। आज यो धरान हरियो स्वच्छ सफा धरान नगरी आदिवासीमय भएको हामीलाई महसुस भएको छ। आदिवासीहरूको पहिचान झल्किने हामीले ऐतिहासिक सांस्कृतिक बाजाको
दर्शकबिनहरू यसरी हेर्नु